जब एउटा आँगनमा एउटा अबोध बालक आफ्ना दौतरीहरू दगुरेको हेरेर टोलाइरहन्छ, त्यो बेला आमाको मन कति रुँदो हो। गरिबी र चेतनाको अभावमा थुनिएका यस्तै हजारौं बाल सपनाहरूका लागि विकलाङ्ग मित्र समूह अपाङ्ग बाल अस्पताल तथा पुनर्स्थापना केन्द्र सुर्खेत एउटा दियो बनेर उभिएको छ। यी 10 वर्षीय बालक मनिष वाग्ले हुन्। हिजोसम्म ओछ्यान र व्हिलचेयरको परिधिभित्र खुम्चिएको उनको संसार आज यो केन्द्रको छहारी पाएपछि फेरिएको छ। हिँड्ने र खेल्ने उनको रहरले बिस्तारै नयाँ धरातल पाउँदैछ।
पहिला चाहिँ यो खुट्टाले यहाँ समेटेको थियो भने अहिले यहाँको अलि यहाँ आएपछि अलि सुधार भएको छ। अनि यता हिँड्ने मिल्ने भएको छ, नत्र यहाँ यस्तै नै हुन्थ्यो मेरो पनि। अघि देखाउनु थियो त अगाडि हो त्यस्तै जस्तै हुन्थ्यो, अहिले धेरै सहज भएको। पहिला म हिँड्न सक्थेन, अहिले हिँड्न सक्छु, तर अहिले पनि यो कुरा एक्सर्साइज गर्दाखेरि, त्यो उठबस गर्दाखेरि अलिक सक्दैन, त्यति मात्रै, अरू सब गर्न सक्छु।
अपाङ्ग बाल अस्पताल तथा पुनर्स्थापना केन्द्रले हालसम्म कर्णालीसहित सुदूरपश्चिमका डोटी, अछाम, बाजुरा, कैलाली र लुम्बिनी प्रदेशका रोल्पा, दाङ र बर्दियाका 5000 बढी बालबालिकाहरूलाई प्रत्यक्ष सेवा प्रदान गरिसकेको छ। जसमध्ये सफल शल्यक्रिया भइसकेको 2700 र कृत्रिम अङ्ग तथा सहायक सामग्री 3500 जनालाई वितरण गरिएको छ।
खुट्टाको पैतला फर्केको यसमा मात्रै हामीले 81-82सम्म आजसम्म हामीले 59 जना बालबालिकाको उपचार तथा पुनर्स्थापना गरिसकेका छौँ। यहाँ सुर्खेतबाटै हामीले आर्थिकको कारणले कुनै पनि बालबालिकाहरू फर्केको उपचार नपाएको छैन, ताकि हामी सशुल्क निशुल्क दुवै तरिकाले उपचार पुनर्स्थापना गर्ने गरिरहेका छौँ, ताकि तिर्न सक्नेलाई थोरै कस्ट तिर्यो भने अर्को बालबालिका उपचार होस् भन्ने हिसाबले गरिरहेका छौँ।
रकम अभावकै कारण कुनै पनि बालबालिका आजीवन अपाङ्गता भएर बाँच्न नपरोस् भन्ने केन्द्रको यो प्रयासले कैयौँ उजाडिएका घरहरूमा खुसी भरिदिएको छ। उपचार मात्र होइन, यहाँ भत्किएका भविष्यहरू पनि पुनर्निर्माण भइरहेका छन्। मनिष जस्ता सयौँ बालबालिकाहरूका ओठका यी हाँसोहरू र फेरिएका यी पाइलाहरूले सही समयमा दिने उपचारले एउटा जिन्दगीलाई नयाँ जीवन दिन सक्छ भन्ने प्रमाणित गरिदिएको छ। सुशील खड्का, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, सुर्खेत।